उपचारका क्रममा बिरामीको मृत्यु भएपछि डाक्टरको लापरवाही भन्दै नेपालका अधिकांश अस्पतालमा हुने हुलदङ्गा र तोडफोड सामान्य बनिसकेको छ। यस्ता विवादहरू धेरैजसो अस्पताल प्रशासनसँगको सहमतिमा टुङ्गिने गरेका छन्। मिलेमतोमा घटना सामसुम पारिँदा डाक्टरको लापरवाही हो वा होइन भन्ने यकिन तथ्य बाहिर आउन सक्दैन। यस्ता घटनामा अस्पताल पनि सत्य तथ्य बाहिर ल्याउने भन्दा क्षतिपूर्ति दिएर घटनालाई थामथुम पार्नेतर्फ लाग्ने गर्दछन्। यसले गर्दा उपचारका क्रममा बिरामीको मृत्युपछि आन्दोलन र अस्पताल तोडफोड गरे क्षतिपूर्ति पाउने आशमा मृतकका आफन्तको मनोबल बढ्दै गएको छ।
डर त्रासको वातावरण सिर्जना गरेर क्षतिपूर्ति लिने अनि फेरि सम्बद्ध पक्षले त्यसको चाहिँ क्षतिपूर्ति पाउने भन्दा पनि अन्यान्य पक्षले अरूको निहित स्वार्थले तेस्रो पक्षले चाहिँ फाइदा उठाउने जुन प्रवृत्ति चाहिँ मौलाइरहेको छ, यहाँले भन्नुभयो त्यस्तो खालको चाहिँ एउटा बिचौलिया प्रवृत्ति, यो प्रवृत्तिको चाहिँ निरुत्साहित गर्न पूर्ण रूपमा इराडिकेसन गर्नको लागि त राज्यले नै यसमा चाहिँ सुरक्षाका रणनीतिहरू अपनाउनु पर्दछ र केही मागहरू हामीले राखिरहेको अवस्था हो।
गत भदौ 1 गतेदेखि नयाँ मुलुकी संहितामा डाक्टरको लापरवाहीका कारण कुनै पनि बिरामीको मृत्यु भएको ठहर भए जेल जानुपर्ने व्यवस्था छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिमाना हुने व्यवस्था छ। तर ऐन जति बलियो बने पनि पीडितलाई क्षतिपूर्तिमा भुलाएर पीडक उम्किँदै आएका छन्।
कतै लापरवाही अथवा कतै त्रुटि, लापरवाही भन्न त अलि गर्दैन, ह्युमन इरर भन्छ कि त्यसलाई, भनेको मानवीय त्रुटिको कारणले गर्दा तलमाथि भएको भन्ने लाग्यो भने क्षतिपूर्ति दिने व्यवस्था पनि छ। अब अहिले के देखियो भने कसैले पनि कानुनी उपचारतिर नजाने, जसरी हुन्छ भनौँ न तुरुन्तै आफ्नो हातमा कानुन लिने अनि निर्णय आफैले गर्ने।
कानुनमा भएको व्यवस्थालाई कार्यान्वयनमा ल्याउन नसक्दा अहिलेसम्म यस्ता घटनामा चिकित्सकहरूमाथि कुनै कारवाही भएको छैन। नेपालका कतिपय अस्पतालमा बिरामीको बिमार नै थाहा नपाई उपचार गरेको घटना पनि सार्वजनिक हुने गरेका छन्। एउटा खुट्टाको गर्नुपर्ने अपरेसन अर्कै खुट्टामा गरेको, अपरेसनका क्रममा पेटभित्रै कैँची छोडेको लगायत थुप्रै कमी कमजोरी चिकित्सकबाट पनि हुँदै आएको छ। क्यामेरामा मनोज खड्काका साथ किशोर चौधरी, काठमाडौँ।